राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ एकीकरणको सहमति गरेका थियौँ, त्यसले हामीलाई ठुलो चाहिँ सेटब्याक गरेको छ र त्यस्तो काम अब हामी गर्दैनौँ। उज्यालो नेपाल पार्टी आफ्नो चाहिँ पार्टीको झन्डा र पार्टी लिएर अगाडि बढ्छ र त्यसको मतलब हामी चाहिँ एकता विरोधी होइनौँ। जबसम्म यो देशको चाहिँ समृद्धिको लागि, सुशासनको लागि एउटा स्थायित्व दिने किसिमको पार्टी चाहिँ निर्माण हुँदैन, तबसम्म चाहिँ एकताको नाममा एकता मात्रै हुन सक्दैन। त्यो भएको हुनाले एकता हुनलाई हुनुपर्ने जुन कन्डिसनहरू हुन्छन्, एउटा स्थायित्वको लागि चाहिँ धेरै कुराहरू चाहिँ हामीले हेरिनुपर्छ। त्यो नभएसम्म चाहिँ अहिले नै एकता भइहाल्छ, यो पार्टीमा चाहिँ मिसिहाल्छ भन्ने कुरा हुँदैन। अब हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको प्रिन्सिपल, हाम्रो पार्टीको चाहिँ पहिचानलाई मेटाएर कुनै पार्टीसँग एकता हुन सक्दैन। तर एकता विरोधी हामी होइनौँ। एकताको लागि छलफल बहसहरू निरन्तर चलिरहन्छ। पार्टी एकता कुनैसँग हुन सकेन भने पनि कार्यगत एकता हुन सक्छ, धेरै कुराहरू हुन सक्छ, छलफल बहसहरू निरन्तर रूपमा चलिरहन्छन्। तर त्यसको मतलब उज्यालो नेपाल पार्टी कुनै पार्टीसँग मिसिने चाहिँ सम्भावना छैन। उज्यालो नेपाल पार्टीको आइडेन्टिटी राखेर हाम्रो उज्यालो नेपाल पार्टीको जुन किसिमको पहिचान, आइडेन्टिटी छ र नेतृत्व छ, त्यसलाई स्थापित गरेर मात्रै हामी अगाडि बढ्छौँ। धन्यवाद।
हस्, thank you मानेज्यू। यो चाहिँ उज्यालो नेपाल पार्टीकै शुभचिन्तक दिलमाईजीले सोधेको क्वेसनमा श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी चाहिँ एकता हुन लागेको भन्ने जवाब दिनुभयो। यो बिचमा मैले।
5 वर्षभित्र
त एउटा मानव होस्, यसरी आइज यहाँ। तेरो तामाङ थापा चुडाल पर्सै चल्दैन नि अहिले। त को होस् तेरो परिचय then. Tamang त जन्मे पछाडि त्यो बाहुनहरू राखेर तँलाई भीमे तामाङ राखिदिएको, मलाई रविरत्न चुडाल राखिदिएको।
हामीलाई हाम्रो बाहुन राख्दैन नि चुडाल सर।
ए छोड्दैन त, बाहुन बिना त चर्चमा जन्मेको होला। चुप लाग न लु, बुझेँ ल। उयो भन के अरे उसमा गर ल,
म मस्जिदमा जन्मेको हो कि म मस्जिदमा जन्मेको।
चर्चमा पनि पास्टर हुन्छ। मस्जिदमा जन्मे पनि जहाँ जन्मे पनि त नेपाली होस्।
अनि किन आपत्ति लिएको भने के?
अनि मैले के आपत्ति लिएँ त? त म्यामपाका भतुवा राष्ट्रिय गाना सुना ल, छोड हल्ला नगर, होइन भने त गइस सय थुङ्गा फुलका हामी एउटै माला नेपाली हो।
मोबाइल एक ठाउँमा राखेर नाच न, कति छटपट्या के रात भएपछि आज लागा छैन कि हो?
ल गर्न ल छटपटे ल ल म नाच्छु ल, पखिसिन म नाच्छु ल।
यो आफ्नै घर हो कि अर्काको हो?
छोड्दैन मेरो, म जहाँ यति उभिएको ठाउँ मेरो हो। म जहाँ उभिन्छु, म भोलि तेरो घरमा आएर उभिएँ भने त्यो मेरो ठाउँ हुन्छ। उभिन्जल बसिन्जल सुतिन्जल, त्यहाँबाट हिँडेपछि कसको हो थाहा छैन। म जहाँ जान्छु
कसले राख्छ भने बासै दिँदैन तपाईँलाई मेरो घर आयो भने।
त्यसै
त्यसरी पैसा लिनुभएको